तनहुँको भानु नगरपालिका 7 बसन्तपुर थानीकोट स्थित थानीमाई मन्दिरमा कार्तिकदेखि माघसम्म भिड लाग्ने गरेको छ। मानिसको जीवनमा जब अप्ठ्यारो र दुःख आइपर्छ अनि आफ्ना समस्या समाधान होस् भनी सम्झने थानीमाई पुग्ने गरेका छन्। कतिपय मानिसहरू त मन्दिरमा गरेको भाकल पूरा भएको भन्दै टाढा टाढादेखि फुलको डोली नै लिएर पुग्ने गरेका छन्।
अहिलेसम्म देखेकोमा राम्रो लाग्यो मलाई, यति भिड हुँदो रहेछ। अब कहाँ कहाँ मान्छेहरू आउनु रहेछ टाढा टाढादेखि है। यहाँ अलि बाटोको चाहिँ भएन, एकदम गाह्रो भएर आयौँ।
थानीमाईलाई भक्कल गरिन्छ, मेरो यो काम पुरा होस् थानीमाई भनेर भक्कल गर्छन्। अनि यहाँ ल्याएर चाहिँ सत्यनारायण पूजा लगाइन्छ, सोमबारदेखि सत्यनारायण पूजा लगाइन्छ, अनि तोरण बाटिन्छ। थानीमाईलाई काँचो धागोको 3 सूत्र बनाएर चाहिँ त्यो तोरण जति छ त्यति गरेर डोलीमा चढाएर ल्याइन्छ। अनि रातभरि नारायण पूजा लाएर जागरण बसेर भोलिपल्ट मङ्गलबार लान्छ।
विशेष गरी कार्तिक, मङ्सिर र माघ महिनामा प्रत्येक हप्ताको मंगलबार दर्शनार्थीको भिड लाग्ने गर्दछ। आफूले चिताएको र कामना गरेको भाकल पूरा भएपछि सोमबार राति आ आफ्ना घरमा सत्यनारायणको पूजा गरी मंगलबार बाजा गाजासहित फुलको डोली चढाउन भक्तजनहरू मन्दिर पुग्ने प्रचलन छ। कार्तिक महिनाको अन्तिम मंगलबार मात्रै 91 डोली फूल मन्दिरमा चढाइएको छ भने 10,890 भक्तजनले मन्दिरको दर्शन गरेका छन्। यस्तै भक्तजनहरूले यस मन्दिरमा सोमबार रातभर जागरण बसी बत्ती पनि बाल्ने गर्दछन्। सोमबार राति मात्रै 491 जनाले मन्दिर परिसरमा बत्ती बालेर जागरण बसेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। भक्तजनको भिडका कारण भेटीबाट संकलित रकमले नै मन्दिर बनाउन सम्भव भएको हो।
सोमबार सत्यनारायण पूजा लगाई र डोली भन्नाले तोरण चाहिँ डोलीमा राखेर अनि पञ्चे बाजा गाजा बाजासहित यहाँ मन्दिरमा आउनुहुन्छ। यो मन्दिर लगभग तपाईँको 55 लाखमा बनेको छ र यसमा हामीले पर्यटन मन्त्रालय केन्द्र पर्यटन मन्त्रालयबाट 22 लाख र अरू बाँकी हामीले यहीँकै यो भक्तजनकै सहयोग भेटीघाटीबाट नै हामीले यो पुनर्निर्माण मन्दिर चाहिँ गर्यौँ।
तनहुँ, लमजुङ, गोर्खा, कास्की, चितवन, नवलपरासी, पाल्पा, काठमाडौँ, नेपालगञ्ज लगायतका स्थानबाट भक्तजनहरूले फुलको डोली लिएर यस मन्दिरमा आउने गर्दछन्। धार्मिक आस्था र विश्वासका कारण मंगलबार बिहानै फुलको डोली चढाउन पञ्चे बाजासहित मन्दिर आउने प्रचलन छ। मंगलबार बिहानैदेखि पञ्चे बाजाले वरपरका डाँडै थर्काउने गरी भक्तजनहरूले मन्दिरमा फुलको डोली चढाउन आउने गरे पनि यहाँ पुग्न सडक राम्रो नहुँदा निकै कष्ट र जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ।
विशेषतः यहाँ हरेक मङ्गलबार, 3 महिनाका हरेक मङ्गलबार यहाँ पर्व लाग्ने गर्छ र त्यो क्यालेन्डरलाई नै नगरपालिकाले पर्वका रूपमा प्रचार प्रसार प्रवर्धन गर्नु पर्यो। राष्ट्रिय स्तरमै तमाम विश्वका हिन्दू बौद्ध मार्गीहरूसम्म पुर्याउन सकियो भने यसको गरिमा अझ बढ्छ। धार्मिक आस्था बोकेका भक्तजनहरूको आस्थालाई अझ अगाडि बढ्नका लागि व्यवस्थापनलाई अझ चुस्त दुस्त बनाउन भानु नगरपालिका आगामी दिनमा क्रियाशील हुने हाम्रो अपेक्षा छ।
फूल मात्र चढाएर पूजा अर्चना गरिने यो मन्दिर थानीमाईको उत्पत्ति सम्बन्धी विभिन्न कथाहरू छन्। कथाहरू जे जस्ता भए पनि थानीमाई मन्दिरमा पुग्ने भक्तजनहरू भने दोहोर्याएर पुग्ने र भाकल पूरा भएको भन्दै डोलीसहित पुगेर फूल चढाउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।